Hi everyone, welcome to my channel Sahara, it's me Deepa. आजको गुड फ्राइडे चाहिँ हामी गोदावरी जाँदैछौँ। भिडियोहरू चाहिँ रेगुलरली आउँछ होला। Don't forget to subscribe my channel, stay updated, see you. 25 रुपियाँ चाहिँ पार्किङको लाग्दो रहेछ है, तर पहिले नै पे गर्नुपर्ने रहेछ यहाँ चाहिँ। अनि प्रिपेमेन्ट है गाइस, प्रिपेमेन्ट, पहिले पेमेन्ट गर्नुपर्ने रहेछ पार्किङको चाहिँ सिस्टम। टिकट काट्दैछन्। एक्सक्युज मी, दुईजनाको टिकट, दुईजनाको 100 रुपियाँ। ओके, दुईजनाको चाहिँ 100 रुपियाँ टिकट है। चलो टिकट आयो। तल चाहिँ रोइन छ, बदाम चाहिँ
कति हो यसको यतिको? यसको 60 रुपियाँ। 60 रुपियाँ हुन्छ, एक लगाइदिनु।
एउटा ठुलो लैजाउँ न त। ल यहाँ दिदीले प्याक गरिदिनुहुन्छ। चाहिँ हामीले हाम्रो अफिसकै झोला लिएर आएको छौँ
हल्का प्रमोसन हल्का गरिदिउँ न, भिजिट गर्नु होला।
देखाउनलाई, ल सारा अनलाइन स्टोर फलो गर।
अब यहाँनिर बदाम किन्यो, बदाम लग्यो, अनि पानी सुन्तला पनि लग्ने भनेको सुन्तलाले भेटिएन।
ल मैले चाहिँ फर्स्ट एक्सपिरियन्स हो बबल टी। अस्तिको चाहिँ हामीले गोलाको गरेको थियौँ होइन, गोला चाहिँ रहेन यहाँ, आइस गोला चाहिँ रहेन सायद।
अब जाडो भएर नराखेको पनि होला सायद।
त्यो भएर बबल टी चाहिँ मैले फर्स्ट टाइम खाँदैछु, कस्तो हुन्छ let's try है त।
यो म्यामको हो, यो मेरो हो।
ल हाम्रो बबल टी आइसक्यो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, let's try कस्तो हुँदो रहेछ। I share you this one is for you, this one is for my.
Thank you.
यो चाहिँ रहर थियो कि यो बाख्राको बड्कला जस्तो देखिने होला हुन्छ नि। यो चाहिँ हाम्रो रह्यो गोदावरी होइन। सो फ्लावर्सहरू यस्तो ब्लोमिङ भइरहेको छ। गाइस भित्र चाहिँ फोहोर चाहिँ नगर्नु होला है। फ्लावर कस्तो राम्रो देखेको। ओके बबल टी ट्राई गर्छु है त। सो
उहाँकोमा चाहिँ ट्यापियाको र पर्ल जेली पनि लगाएको छ।
पोखिएछ कि टिस्यु चाहिँ ल्याएन छ हामीले होइन, तर पोखिएछ।
ला अनि त्यसपछि खानु है ब्लुबेरी फ्लेभरमा
It's something new, taste good.
है।
नयाँ एक्सपिरियन्स एउटा भए पनि
त्यो ट्यापियाको त्यो पर्ल्स खानु पर्थ्यो क्या तपाईँले, त्यो तान्नु त।
टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट है। फर्स्ट टाइम भएर होला
डेटा चल्दैन कि नि त फेरि।
टेस्ट चाहिँ अर्कै लागिरहेको छ, तर मिठो छ। I would definitely recommend. अलिकति खाली खाली छ यता चाहिँ, बर्खामा अलिकति घाँस झारपातहरू बेसी हुन्थ्यो, अहिले चाहिँ खासै त्यस्तो छैन। उ त्यहाँनिर कस्तो राम्रो कमलहरू फुलिरहेको थियो है।
अस्ति आउँदा
लुक यहाँनिर चाहिँ यस्तो राम्रो कमलहरू फुलिरहेको थियो, अहिले चाहिँ केही पनि नहोला सायद। यहाँनिर चाहिँ यस्तो दामी दामी थियो पहिला है। ल यहाँनिर यस्तो दामी कमल फुलेको थियो हामी समरमा आउँदाखेरि। यो चाहिँ सानो lake, one of the best spot भनौँ न गोदावरीको, ब्युटिफुल सानो स्पट चाहिँ सही छ। यहाँनिर पनि घाम लागेको भए उता बस्नुहुन्थ्यो, अब के गर्नु। उजाड उजाड छ है यो विन्टरको मौसम भएको भएर चाहिँ। Thank you. यो चाहिँ कोइरालो, यो यस कोइरालोको फ्लावर, यस यो रुख चाहिँ कोइरालो
ए हो र, यो रुख आई
फ्लावर फुल त यसको चाहिँ अचार मिठो हुन्छ कि।
मलाई थाहा छैन। ए हो,
यस यो चाहिँ अमृसो भयो। यहाँ यति धेरै प्लान्ट्सहरू, उयो पनि कस्तो ब्युटिफुल हेर्नुहोस् त, लुकिङ सो ब्युटिफुल है।
के हो यो? हात्तीपात।
I don't know name चाहिँ,
कति प्लान्टहरूको नाम त थाहा छैन हौ मलाई त। यहाँ लेखेको रहेछ नि त,
ऊ यहाँ लेखेको होला सायद।
दलबर्गे या सिसो रे, सिसौ।
यो चाहिँ यस सिसो यस्तो उजाड छ गाइज। यो अब बर्खामा तपाईँको वैशाख जेठ असारतिर त यस्तो राम्रो ब्लोमिङ हुन्छ साउन भदौतिर होइन।
झन्डै लड्न पाइयो, लडेँ है म।
अहिले चाहिँ यस्तो उजाड छ, तर क्यामेरामा देखिँदैन होला। त्यो चाहिँ मार्बल डाँडा हो।
मार्बल डाँडा
ल एक दिन चाहिँ मार्बल डाँडा गएर हामी सुट गरौँला है। यो चाहिँ के को बुट्टा हो यो, I don't know. पिकनिकहरू चलिरहेको छ बच्चाहरू। यहाँनिर चाहिँ फेभरेट स्पट जस्तै हो। हामी यता लाग्दैछौँ अब घाम ताप्नको लागि। सोनु क्यामेरामा आउनु पर्यो, उसको दुवै हात भारी भारी छ। म चाहिँ सिक्दैछु भ्लगिङ गर्नलाई, अलिकति हल्लिरहेको होला।
यता ठाउँ केसम्म छ, केसम्म
यो चाहिँ मलाई साह्रै मनपर्छ कि क्याक्टस होइन, यो क्याक्टस हो।
होइन होइन, क्याक्टसकै हो तर यसलाई आयो चलन
यहाँनिर नामहरू पनि लेखिरहेको छन् कि मान्छेहरूले। कसैले यहाँ मिया लेखेको रहेछ, मिया खलिफा लेखेको हो कि के चाहिँ, त्यो चाहिँ हुन्छ।
यो प्लस यो, यो प्लस यो लेखेर सोनी या what
खै सोनी ओए
Sonia love Sunil रे।
खै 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 ल यहाँ हेर्नुहोस् है गाइस, ल हेर्नु खै ए कहाँनिर ए सोनिया लभ सोनी, Sonu reaction reaction
त्यहाँनिर हेर्नु, त्यहाँनिर यहाँ देख्नुभयो, त्यहाँ देखिएको छैन क्यामेराले। ए देख्नुभयो, को हो यस्तो? 2019मा अरे नि त। Sunil तिमी कहाँ छौ? I love you Sonia love Sunil 2019 रे।
love Sunil रे। ओ ल होला, चौरमा बस्ने कि ढुङ्गामा बस्ने? ल अमृतसर भयो।
अलिक घाम आउने ठाउँमा बस्नु
घाम त अब पुरै सूर्य देवता घाम लाग्दिन पर्यो, यस्तो बादल छ। लुक हाई हेलो, यता यता के छ खबर? छन्टे छियो छन्टे, ल किस गरिदेऊ एकछिन। यहाँ हामी विश्राम भारी चाहिँ। आऊ यहाँ, के खान्छौ के खान्छौ तिमी? अस्ति पनि थियो होइन त, हामी आउँदाखेरि तिमी अस्ति पनि आएको थियौ है। कति क्युट हेर।
हात धुनुपर्ने हुन्छ खाने बेला अहिले।
किस गर्छु नि हाम्रो सब्सक्राइबरलाई सब्सक्राइब गरिदियो भनिदेऊ त। ल बाई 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 बाई।
सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब च्यानललाई। म गएँ घरतिर।
ल हामीले यो चाहिँ चेस गरेनौँ है त। सो ल यो चाहिँ हामीले चेस नगरी खाएनौँ, तर मलाई चेस नगरी खाए जस्तो लाग्दैन।
ए हाम्रो चेयर्स गर्ने खासै बानी छैन। ल
ठिक छ, अब खान इन्जोय गर्नेछौँ।
क्लम्जिएस्ट मान्छेको
Clumsiest
ल फोहोर चाहिँ गर्नु भएन है।
woman ever,
हामी चाहिँ फेरि फोहोर नगर्ने मान्छेमा पर्छौँ, कहिले पनि गर्दैनौँ।
never never never. एउटा चक्लेट खायो भने पनि अलवेज उठाएर घरमा लगेर फोहोर फाल्नुपर्छ है। सरसफाइ अभियानको अध्यक्ष हो म चाहिँ एक कक्षा पढ्दाखेरि। सो फोहोरको सख्त खिलाफ यसलाई चाहिँ उठाएर हामी घर लगेर फाल्छौँ होइन, अथवा यहाँ डस्टबिन।
अहिले एकछिनको लागि त्यही होस्, घर जाने बेला चाहिँ हामी सब फोहोर गर्दैनौँ, किन we are very रेस्पोन्सिबल.
यो भयो हाम्रो बानी।
खासमा ओर्ने सल चाहिँ यस्तो भयो है हाम्रो।
अब के गर्ने, यति भए पनि ल्याएछौँ भनौँ न त।
ठ्याक्क घाम लागिरहेछ।
Chess again.
मलाई ट्यापियाको पर्ल्स मन पर्दैन क्या।
मलाई चाहिँ यो बाख्राको बड्कुला जस्तो देखेको भएर चाहिँ खान रहर थियो पहिलेदेखि, तर एक वर्ष अगाडि, एक वर्ष भन्दा पनि 2 वर्ष अगाडि मलाई थाहा थियो बबल टीको बारेमा, तर मैले खाएको चाहिँ थिएन। आ फेरि खस्यो पपकर्न।
क्लम्सी
मैले त खसेको नै खाइदिएँ है। खाँदा खाँदै खस्यो भने चाहिँ 5 सेकेन्डभित्र तानेर खाइहाल्नुपर्छ अरे।
5 second rule.
5 second rule. ल गाइज, हामी युट्युबमा चाहिँ अब रेगुलरली आउँछौँ होला। हप्तामा 2 चोटि त एटलिस्ट आउनु पऱ्यो भन्ने हो, नभए हप्तामा एकचोटि भए पनि मैले भिडियोहरू चाहिँ रेगुलरली पोस्ट गर्नेवाला छु। अलिकति सिरियसली लिइरहेको छु युट्युबलाई, जुन मैले भिडियोको फर्स्टमा पनि हजुरहरूलाई अपडेट गराएको थिएँ। सो लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है, किनभने तपाईँहरूको एउटा सब्सक्राइबर भनेको मोटिभेसन हो मेरो लागि चाहिँ। 1000 सब्सक्राइबरको हामी फ्यामिली हुनेवाला छ, so don't forget to subscribe है त। ल सेलिब्रेट गर्नुपर्छ है 1000 सब्सक्राइबर भयो भने। कति राम्रो हो तिमी, कति राम्रो।
कसले त नि कति राम्रो पपकर्न खान्छौ?
ओ चो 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 के छ के छ हिरो, के छ?
सुँगुरको अनुहार परेको कुकुर
होइन राम्री छ, आँखा हेर न आँखा। ओ my God, कति राम्री हो, कति राम्री, कति राम्री
कति गोरी त नि, गोरी राम्री केटी म।
केटो म।
ए केटा पो हो, I'm so sorry.
ओइ ओइ ओइ, ल ल ल ल ल बसिदिएको हेर,
केटीको अनुहार परेको रहेछ नि त केटा। सुँगुरै जस्तो छ यार यो त, हेर्नु पछाडिबाट।
मलाई माया चाहियो माया अरे क्या।
बदाम खाने?
यता हेर त, यता हेर न, यता चाक फर्काएर बसेर हुन्छ त।
अब यति मात्र खिच्दाखेरि त सुँगुरै देखिरहेछ नि त। उसँग पनि हाम्रो पास्ट लाइफमा के थियो होला है?
कनेक्सन, पास्ट लाइफ कनेक्सन हो तिमी है? पास्ट लाइफ कनेक्सन हो के अरे? कति राम्री हो, कति राम्रो।
पास्ट लाइफ भनेको बुझेन होला भूत,
डग्सहरूको चाहिँ इन्जेक्सन लगाएको कुकुरहरूको यस्तो कान काटेको हुन्छ। Is so cute and handsome छ।
तर he looks like she.
He looks like a she. Okay, चिसो चिसो आउँदैछ है। गाइस हेर्नुहोस् त, यो फ्लावर चाहिँ कस्तो रुखो छ कि होइन, त्यही पनि कस्तो राम्रो ब्लम गर्दैछ। ल हेर्नुहोस् त, लाइफ भनेको यस्तै हेर्नुहोस्, sometime winter, sometime summer, sometime rainy, तर पनि ब्लुम गर्न चाहिँ छोड्नु हुँदैन भनेको हो यो। जनवरीदेखि हामी यस्तो डाइट गर्ने होइन, यति फाइनेन्सियली हुन्छ नि स्ट्रिक्ट हुने भनेको गाइस होइन। हिजोदेखि नै खर्च सुरु, अनि हिजोदेखि नै जे पाए त्यही खान सुरु भइसक्यो। सरी,
यस्तो चाहिँ गर्नु पाइँदैन मेरो भ्लग बनाउँदा।
यो 2026 चाहिँ मैले यस्तो प्रोडक्टिभ बनाउनेवाला छु होइन। अब let's see कति सकिन्छ, कति प्लान्सहरू, कति गोल्सहरूमा टिक लगाउन सकिन्छ, हेर्दै जाउँ। म अपलोड पनि गर्दै गर्छु भ्लग्सहरू, सो हजुरहरूले अपडेट चाहिँ रहिराख्नु होला है त। ल गाइस, हामी चाहिँ अब यहाँबाट उठेर यसो एक राउन्ड एक चक्कर मार्नु पर्यो। वर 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 या
ए यो ऊ त देख्नु त, त्यही हो क्या खाने चाहिँ पछि, तर ठुलो भएपछि।
खै यो चाहिँ क्याक्टस रहेछ, राम्रो रहेछ क्याक्टस होइन?
हो यही हो क्या क्याक्टसको फ्रुट, सिउडी भन्छ खासमा चाहिँ नेपालीमा चाहिँ।
यही होइन त कान छेड्नेवाला सिउडी। यस ल अहिले चाहिँ अब विन्टरमा नर्मली उजाड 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 टाइपको हुन्छ। ल औ स्कुलको नानी बाबुहरू छन् टन्न यहाँ चाहिँ।
अब उनीहरूलाई रमाइलो भनेको सानो बेलाको मेमोरिजहरू अलिक कडा हुन्छ नि त होइन। स्कुलको मिस हुन पनि कति गाह्रो छ। ल guys, thank you so much for watching my vlog. Stay updated. Next vlog फेरि इन्ट्रेस्टिङ हुनेवाला छ।
जुत्ता लाछ भित्र नजाऊँ है।
यो रह्यो गोदावरी कुण्ड हाम्रो होइन। बच्चाहरू ढिलो बोलिरहेको छ भने चाहिँ यो कुण्डमा डुबायो भने चाहिँ बच्चाहरू बोल्छ पनि भन्छन् है यतातिर। हामीले यहाँ थोरै भए पनि एकैछिन दर्शन गऱ्यौँ, त्यसपछि अब हामी फर्किँदैछौँ डाइरेक्ट अफिस।
यहाँ चाहिँ घाम मजाले लागिरहेको छ।
घाम कस्तो राम्रो लागिरहेछ, यस्तो ताप्ने जस्तो भइरहेछ है। उता चाहिँ बादल लागेको थियो पाहाडतिर चाहिँ, यहाँ चाहिँ राम्रो लागिरहेको रहेछ। भित्र चाहिँ फोटो भिडियोहरू अलाउ छैन, सो that हामी गेटबाटै दर्शन गरेर फर्क्यौँ।
यहाँबाट मजाले देखिँदो रहेछ नि मार्बल डाँडा।
ल गाइस, हामी चाहिँ पार्किङमा आइसक्यौँ। अब चाहिँ यो भ्लगलाई यहीँ यताउता राख्दै हामी नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ। Bye bye, take care, see you soon.